उज्यालो खबरका लागि पथरीशनिश्चरे मोरङबाट भूमि प्रसाद पाठकको यो रिपोर्ट। मोरङको पथरीशनिश्चरे नगरपालिका बुद्धिचाल अर्थात् चेस खेलको केन्द्र बन्दै गएको छ। पथरीशनिश्चरेमा 2059 जेठ 12 गते सृजनशील व्यक्तित्व ईश्वर आँसु मगरको अध्यक्षतामा फ्रेन्डसिप चेस क्लबको गठनपछि नगरमा निरन्तर बुद्धिचाल प्रतियोगिता हुँदै आएको छ। क्लबले 2068 र 69मा पथरी च्याम्पियन बुद्धिचाल प्रतियोगिता गर्दै स्थानीय स्तरमा बौद्धिक क्षमता अभिवृद्धिका साथै खेल खेलाडीको विकास गर्दै आएको छ। यस बीचमा बुद्धिचाल खेलको विकास र खेलको माध्यमबाट पथरीशनिश्चरे नगरलाई परिचय गराउने उद्देश्यले सुरु भएको शहीद रत्नकुमार बान्तवा राष्ट्रव्यापी रेटिङ बुद्धिचाल प्रतियोगिताको चौथो संस्करण भइरहेको छ। सृजनशील र स्वस्थ दिमागको लागि बुद्धिचाल भन्ने नाराका साथ सुरु भएको शहीद रत्नकुमार बान्तवा राष्ट्रव्यापी रेटिङ बुद्धिचाल प्रतियोगिता 4 दिनसम्म सञ्चालन हुनेछ। पथरीशनिश्चरे नगरमा राष्ट्रिय, नगर स्तरीय, स्कुल स्तरीय र ब्लिज गरेर वर्षमा आधा दर्जन बढी खेलकुद प्रतियोगिता हुने गरेका छन्। बुद्धिचाल खेलको क्रियाकलापले गर्दा पथरीशनिश्चरे नगरमा 60 जना फिडे रेटिङ खेलाडीहरू उत्पादन भएका छन्। फ्रेन्डसिप चेस क्लबकै उत्पादनको रूपमा रहेको आर्बिटर अर्थात् निर्णायक डम्बर राई प्रदेशभर व्यस्त निर्णायकको रूपमा स्थापित बन्नुभएको छ। डम्बरका साथै तुलसी भण्डारी, पुकार राई पनि आर्बिटरका रूपमा उत्पादन हुनुभएको छ। पथरी शनिश्चरेबाट उत्पादित खेलाडी निलम बस्नेतले प्रदेशभर खेल्न जाँदा वर्षभरि कुनै न कुनै पुरस्कार जितेर ल्याउने गरेको देखिन्छ। पथरीमा लोकसागर साम्बा, धनराज राई, अमिर लगायतका खेलाडी अब्बल खेलाडीका रूपमा परिचित हुनुहुन्छ। बुद्धिजाल खेलको माहौल बढ्दै जाँदा पथरीको एभरेस्ट वाल्मीकि किर्तिपुर एकाडेमीले बुद्धिचाल खेल शिक्षक राखेरै पठन पाठन सुरु गरेका छन्। शहीद रत्नकुमार बान्तवा चौथो राष्ट्रव्यापी रेटिङ बुद्धिचाल प्रतियोगिता 2081मा पूर्व राष्ट्रिय च्याम्पियनहरू राजन सुवेदी, नवीन तण्डुकार, रूपेश जयसवाल, चर्चित महिला खेलाडी कीर्तिसरा अधिकारी लगायत नेपालका चर्चित खेलाडीहरू सहभागी बन्नुभएको छ। अघिल्लो प्रतियोगितामा महिला प्रथम बन्नुभएकी बुद्धिचाल खेलाडी कीर्तिसरा अधिकारी भन्नुहुन्छ, पथरीमा नेपालकै टप टप खेलाडीहरू सहभागी हुनुहुन्छ।
यहाँनिर अब यहाँ खेलेर नेपालको टप टप प्लेयर, नेपाल च्याम्पियनहरू पनि यहाँ आइराखिसकेको छ र यहाँ खेलेर हामीले अनुभव चाहिँ अब राम्रै लिन सक्छौँ। हाई रेटेड प्लेयरहरूसँग खेलेर रेटिङ बढाउन कोसिस गर्नेछौँ।
एभरेस्ट स्कुलबाट सहभागी अन्तर विद्यालय स्तरीय प्रतियोगितामा विजेता सेरा गुरुङ विद्यालयहरूले बुद्धिचाल शिक्षक नै राखेर खेल सिकाइनु निकै राम्रो काम भएको भन्दै खुसी व्यक्त गर्नुहुन्छ। त्यही प्रोत्साहनबाट उहाँ यो पटकको रत्नकुमार बान्तवा स्मृति प्रतियोगितामा पहिलो पटक सहभागी बन्नुभएको छ।
आज चाहिँ म बुद्धिचाल प्रतियोगितामा सहभागिता हुन आएको। मेरो चाहिँ पहिलोचोटि हो। मलाई एकदमै डर पनि लागिरहेछ र खुसी पनि लागिरहेछ। आज चाहिँ सिन भिलेजमा हाम्रो पथरीशनिश्चरे नगरपालिका फ्रेन्डसिप क्लबले आयोजित गर्नुभएको बुद्धिचाल प्रतियोगितामा म सहभागिता हुनु भएको छु।
नेपालकै पुराना बुद्धिचाल खेलाडी तथा नेपालको पूर्व राष्ट्रिय च्याम्पियन नवीन तण्डुकारले पथरीशनिश्चरे क्षेत्रमा खेलको विकास र खेलाडी उत्पादनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै लगातार प्रतियोगिता गर्दै आएको प्रति प्रशंसा गर्नुभयो। पथरी शनिश्चरेले बुद्धिचाल क्रियाकलाप निरन्तर अघि बढाएमा ग्रान्ड मास्टरसम्म उत्पादन हुन सक्ने उहाँको विश्वास छ।
अनि यो प्रतियोगिताबाट मैले एउटा के सन्देश पाएको छु भन्नुहुन्छ भने यहाँका स्थानीय खेलाडीहरू उत्पादन हुनु बाहेक पनि यहाँबाट चाहिँ नि विद्यालय स्तरका धेरै विद्यार्थीहरूको चाहिँ नि अब उल्लेख्य रूपमा यहाँ मैले सहभागी भएको देख्न पाइरहेको छु। यो एउटा चेस खेलाडीको नाताले मैले पाएको अनुभव र नेपालमा चेस खेलको चाहिँ भविष्य यसबाट मैले सुनिश्चित भएको पाएको छु र यस्तै खालको प्रतियोगिताहरू निरन्तर रूपमा यहाँ भएर जाने हो भने पूर्वमा नेपालबाट चाहिँ नि पूर्व जिल्लाले नै त्यो श्रेय पाउन सक्नेछ, जुन श्रेयको अपेक्षा हामीले धेरै अगाडिदेखि राखिरहेका छौँ। यहाँबाट चाहिँ नि इन्टरनेसनल मास्टर, ग्रान्ड मास्टर उत्पादन हुने थलो भनेको सायद नेपालको पूर्वी क्षेत्र नै हुन आउँछ भन्ने कुरामा म विश्वस्त छु।
कार्यक्रमका आयोजक फ्रेन्डसिप चेस क्लबका अध्यक्ष धनराज राई अमिरले यो प्रतियोगितामा 41वटा विधामा 3,75,000 नगद पुरस्कारको व्यवस्था गरिएको बताउनुभयो। बुद्धिचाल प्रतियोगितासँगै बडी बिल्डिङमा पाँचौं मिस्टर काठमाडौँ ब्लिज प्रतियोगिताको लागि 44,000 पुरस्कारको छुट्टै प्रतियोगिता हुने पनि उल्लेख गर्नुभयो।
चैत्र 30 गतेसम्म यो कार्यक्रम निरन्तर रहनेछ र 9 राउन्डको खेल हुनेछ र यसमा चाहिँ सहभागी सङ्ख्या चाहिँ लगभग 200 को हाराहारीमा पुगिसकेको छ। सम्पूर्ण देशभरिका खेलाडी साथीहरूको आगमन जारी छ र अहिले अब केही समय पछाडि हामी औपचारिक खेलको उद्घाटन चाहिँ गर्नेछौँ। औपचारिक कार्यक्रमको उद्घाटन नगर प्रमुखद्वारा भइसकेको छ। अब खेलको उद्घाटन चाहिँ हामी 2 बजे आसपासमा गर्दैछौँ। पुरस्कार चाहिँ हामीले बेस्ट प्लेयर 41वटा विधामा हामीले चाहिँ 3,75,000 राखेका छौँ शहीद रत्नकुमार बान्ताको नाममा। अनि त्यस्तै फिट मिस्टर काठमाडौँ प्रकाश राई मेमोरियलकोमा चाहिँ हामीले टप 15सम्मको ब्लिच पुरस्कार राखेका छौँ। त्यहाँ त्यसको पुरस्कार राशि चाहिँ 44,000 हुन्छ। अनि त्यसो गर्दाखेरि रत्नकुमार बान्ताको चाहिँ 3,75,000 छ क्यास प्राइज, यता प्रकाश राईकोमा चाहिँ 44,000 रहेको छ।
बुद्धिचाल प्रतियोगिताको नगर प्रमुख मोहन प्रसाद तुम्बापो र अन्डर 16 मोरङ विजेता सेमरिस राईबाट गोटी चालेर संयुक्त उद्घाटन गरिएको छ। कार्यक्रमको औचित्यमाथि बोल्दै आयोजक क्लबका उपाध्यक्ष अर्जुन जमनेली राईले पथरीशनिश्चरे नगरमा नगरपालिका, खेलाडी र स्थानीय व्यवसायीको साथ पाएमा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता गर्न सकिने आँट व्यक्त गर्नुभयो।